आदरणीय दर्शकवृन्द नमस्ते। एनए मिडियाको प्रस्तुति साउदी नेपाली अनलाइन टेलिभिजन र अरब नेपाल.कमबाट प्रसारण हुने कार्यक्रम हाम्रो बहसको आजको विशेष अङ्कमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रोशन एन श्रेष्ठ। दर्शकवृन्द, साउदी अरबमा कोही नेपाली महिलाले पनि काम गर्छन् भन्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ, तर हामीसँग आज यस्ता अतिथि हुनुहुन्छ जो लामो समयदेखि साउदीमा को एउटा हस्पिटलमा जिम्मेवार पदमा कार्यरत हुनुहुन्छ। खाडी मुलुकमा नेपाली महिलाहरू गएर काम गर्ने निकै बिरलै मात्रामा देख्न सकिन्छ। उहाँ आफ्नो काम मात्रै होइन, नेपाली महिला पीडित महिलाहरूको उद्धार गर्ने र विभिन्न कुरामा पनि सक्रिय हुनुहुन्छ। आज हामीले यस्ता समाजसेवीसँग कुरा गर्न गइरहेका छौँ। उहाँ तमुधी साउदीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, आजका हाम्रा अतिथि तुलसी गुरुङज्यूलाई कार्यक्रममा स्वागत गरौँ। दिदी, कार्यक्रममा स्वागत छ, नमस्ते।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
दिदी, कति लामो समयदेखि साउदीमा हुनुहुन्छ यहाँ?
हजुर, म 2001देखि छु।
2001देखि साउदीमा हुनुहुन्छ।
हजुर, नेपाली 2058, 57, 58, अलिक कन्फ्युज भयो, त्यति नै होला।
कस्तो रह्यो दिदीको यो अनुभव साउदीको बसाइ? 2001देखि नै हुनुहुन्छ।
हजुर।
यो 15 वर्षको दौरानमा के कस्तो परिवर्तन देख्नुभयो यहाँले साउदीमा?
सुरु सुरुमा आउँदाखेरि अलिकति सकसै थियो।
हजुर
त्यसपछि 2 सालसम्म अलि सकसै भनौँ।
हजुर
यतातिर सबैको रहनसहन, यो ठाउँको मान्छेको अनुभव नपाएसम्म अलिकति सकसै भयो।
हजुर हजुर,
त्यसपछि मलाई केही प्रब्लम भएन।
कुनै पनि प्रब्लम भएन।
हजुर
हामीले के बुझ्छौँ भने साउदीमा विशेषतः महिलाहरू काम गर्न आउँदैनन्, आए भने पनि अवैध तरिकाले साउदी प्रवेश गर्ने महिलाहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ।
हजुर।
तपाईँ आउँदाखेरि के थियो, कसरी आउनुभयो यहाँ साउदी?
म आउँदाखेरि मेरो एकजना साथी थियो, उहाँ बङ्गलादेशमै बस्नुहुन्थ्यो।
हजुर
अनि उहाँसँग कन्ट्याक्ट भएपछि हामी यसरी जाने कोही छ त? छ नि, यसरी भिसा लाइन छ, यताउता कुरा भयो।
हजुर।
हामी त्यहाँबाट नेपालबाट हामी बङ्गलादेश फ्लाइट भयो।
ए भनेपछि तपाईँ बङ्गलादेश हुँदै तपाईँ साउदी प्रवेश गर्नुभयो।
हजुर हजुर
तपाईँ अहिले एउटा हस्पिटलमा जिम्मेवार पदमा काम गर्नुहुन्छ।
हजुर
यसरी नेपाली महिलाहरू काम गर्ने भनेर भिजामा स्पेसली अफिसियल काम जसरी हस्पिटलमा तपाईँ काम गर्नुहुन्छ निकै कम आएको पाउँछौँ।
हजुर हजुर।
यो अवस्थामा कस्तो छ, के यो सम्भव छ एउटा नेपाली महिलाको लागि?
सम्भव छ यो, किनभने आफूमा भर पर्छ, आफूले आँट गर्नुपर्छ, म सक्छु भन्ने आँट गर्नुपर्छ, हुन्छ, सम्भव छ।
हजुर। नेपाली महिलाको लागि कति सुरक्षित छ साउदी अरेबिया?
एकदम सुरक्षित। मैले यहाँ देखेअनुसार त्यो सुरक्षित भनेको कुरा चाहिँ हामीलाई महिलाहरूलाई एकदमै सुरक्षित छ। सुरु सुरुमा हामीले यता बोल्न, यता घुम्न, यताउता अब यिनीहरूले चाहिँ जिम्मेवारी छ नि त उनीहरूलाई, यो मान्छे बिग्रियो भने हाम्रो कम्पनीमाथि पर्छ भन्ने उनीहरूको त्यस्तो ऊ छ। त्यही भएर हामीलाई चाहिँ अब बाहिर जाँदा पनि हाम्रो गाडी हुन्छ, यताउता हुन्छ, एक्लै नहिँड्नु, त्यस्तो सुझावहरू हामीसँग हुन्छ। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ।
भनेपछि एउटा नेपाली महिला एकदम सुरक्षित रूपमा साउदीमा काम गर्ने अवस्था छ, हामी त्यसरी बुझ्दा हुन्छ।
छ। त्यसरी बुझ्दा हुन्छ।
दिदी, जतिखेर तपाईँ आउनुभयो नेपालमा एउटा महिला विदेशमा काम गर्न जाने महिलालाई हेर्ने दृष्टिकोण नै अर्कै थियो।
हजुर।
प्राय अझै स्पेसली खाडी मुलुकमा नेपाली महिलाहरू जाँदैछन् भनेपछि विभिन्न खालका कुराहरू गर्ने, चाहिने नचाहिने कुराहरू समाजले लाञ्छना लगाउने अवस्था थियो। त्यसलाई चिर्दै यहाँ कसरी आइपुग्नुभयो?
त्यो म सुरुदेखि नै संस्थामा अलिकति अबद्ध थियो।
हजुर
अनि मेरो श्रीमान पनि अलिकति राजनीतिको नसामा थियो।
हजुर।
अनि त्यसकारण म विभिन्न मिटिङहरूमा गइन्थेँ। अनि जब भने कि अब त्यतिखेर चाहिँ महिलाहरूले भाषण गर्ने अलिक कमै देखिन्थ्यो। अनि त्यसमा चाहिँ जब उनीहरूले भाषण गरिन्छ कि यस्तो महिला हुन्छ, विदेश गयो भने बिग्रिन्छ, यान त्यान धेरै कुरा सुनिन्थे। त्यसपछि मैले यसो सोच्यो। अनि मेरो श्रीमानले चाहिँ एउटा प्रोजेक्ट आयो, गाउँ गाउँमा एउटा महिला र बालबालिकाको लागि भनेर एउटा प्रोजेक्ट आएपछि त्यहाँ मेरो नाम लेखिदिएको रहेछ।
ए हजुर।
म त्यसमा 5 वर्ष भोलिन्टियर गरेर काम गरेँ। त्यसपछि मैले अनुभव भयो कि महिलाहरूले पनि के गर्न सकिन्छ। अनि त्यसपछि मैले सोचेँ पछि पछि सबै विदेश जाँदा बिग्रिन्छ अरे यान त्यान भन्ने कुरा धेरै सुनिन्थ्यो।
हजुर।
त्यसो मैले सोचेँ म पनि एकचोटि गएर हेर्छु भन्ने मनमा लागिरहेको थियो।
हजुर।
त्यसपछि
भनेपछि यहाँलाई साउदीसम्म आइपुग्न श्रीमानको, यहाँको आफ्नो श्रीमानको ठुलो योगदान छ।
उहाँको त एकदमै एकदमै एकदमै।
तपाईँ साउदीबाट कति समयमा नेपाल फर्किनुहुन्छ?
सुरुमा आउँदाखेरि म 2 साल चाहिँ पुरै बसेँ।
हजुर।
सुरु नयाँ आउँदाखेरि मलाई कन्ट्याक्ट पुरा भएपछि जाने भनेर भन्यो।
हजुर।
त्यतिखेर मैले यहाँहरूको अफिसको मान्छेहरूको त्यति अनुभव पाएको थिएन। के भन्दा हुन्छ कि फेरि बिग्रिन्छ कि, मेरो विश्वास जित्न सक्दैन कि भन्ने मेरो अलिकति डर त्रास थियो।
हजुर।
त्यही भएर मैले 2 वर्ष पुरा गरेँ। त्यसपछि त म जतिखेर चाहिन्छ त्यतिखेर जान सकिन्छ।
त्यतिखेर जानुहुन्छ, आउनुहुन्छ।
हजुर।
के भन्छन् छोराछोरीले यसरी? प्राय नेपालमा के भेटिन्छ भने बुवा चाहिँ विदेशी नै, आमाले छोराछोरी स्याहारेर बस्ने भन्ने जुन देखिरहेको हुन्छ। यहाँको चाहिँ ठ्याक्क तपाईँले विदेशमा बसिराख्नु भएको छ, एउटा निश्चित समयपछि मात्रै आफ्नो छोराछोरीलाई भेट्नुहुन्छ, कस्तो अनुभव?
मेरो समाजमा एकदम त्यस्तो ऊ छैन, एकदम पहिला सुरुदेखि नै राम्रो छ।
हजुर।
किनकि म सुरुदेखि नै मेरो श्रीमानले चाहिँ जुन ठाउँमा भए पनि जहाँ भए पनि मिटिङ हुँदाखेरि मलाई लिएर जाने।
हजुर।
अनि समाज पनि ठिकै थियो। उहाँ श्रीमान श्रीमती त्यसरी जानुहुन्छ, हामी जानु पाउँदैन भन्ने अरू अरू अलिअलि गुनासो थियो। जब मैले सुरु गरेपछि अरू साथीहरू पनि पछि लाग्न थाल्यो। त्यसपछि गाउँको समाजै अलग भयो। म जब यहाँ आए पनि त्यस्तो नराम्रो दृष्टिकोण कसैको भएन, एकदम समान भयो।
कसैको भएन
यसले चाहिँ यहाँदेखि सुरु गरेको विदेशसम्म पुग्यो भन्ने यस्तो छ।
भनेर। भनेपछि तपाईँले यो सामाजिक कार्य नेपालैबाट गर्नुहुन्थ्यो।
हजुर हजुर
यो सामाजिक अहिले त्यो म अलिक पछि आउँछु, यहाँले साउदीमा के के काम गर्नुभयो, यहाँले निकै पीडित महिलाहरूको उद्धार पनि गर्नुभएको छ, जसलाई सबैले सराहना पनि गरिरहेका छन्।
हस् हजुर हजुर।
त्यसमा म अलिकति पछि आउँछु। अघि हामी अझै पनि घर परिवारकै कुरा गरिरहेका छौँ। श्रीमानले चाहिँ के गर्नुहुन्छ यहाँको?
श्रीमान पहिला टिचर हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ अलिकति एक्सिडेन्ट भएको हुनाले चाहिँ छोडिदिनु भयो, घरमै बस्नुहुन्छ।
हजुर। घरमा बस्नुहुन्छ।
हजुर।
अनि छोराछोरीले के गर्दैछन्? कतिवटा छ दिदीको छोराछोरी?
एक छोरा एक छोरी हो। छोरी बिहा भएर उहाँ श्रीमानले जापान लानुभयो, जापानतिरै हुनुहुन्छ।
हजुर।
छोरा चाहिँ घरमै हुनुहुन्छ अहिले।
कतिमा पढ्नुहुन्छ?
छोराको पढाइ चाहिँ धेरै छैन, 12 पढेको, त्यहाँपछि पढ्नु भन्छ मानेन के अरे, त्यतिकै छोडेछ।
नेपाल।
छोरी चाहिँ डिग्री पढिसक्यो।
ए, छोरीले चाहिँ मास्टर गराइसक्नुभयो।
हजुर।
यहाँले साउदीमा बसेर एउटा समाजसेवा सँगसँगै आफ्नो घर परिवारलाई पनि आर्थिक सहयोग गर्नुभएको छ। साउदीको कमाइले नेपालमा के के गरिसक्नुभयो यहाँले?
अब खासै कमाइको हिसाबले चाहिँ म यहाँ साउदी छिरेको त होइन।
हजुर।
मैले मेरो सोच के थियो भने जब म एकचोटि विदेश गएर हेर्छु, मान्छेहरूको भनाइलाई चाहिँ म समाप्त पार्छु। कोही कोही हुन्थ्यो नि विरोधीहरू, निस्किन्छ एक दुईजना, तिनीहरूलाई चाहिँ म जसरी पनि देखाउन चाहन्छु भन्ने मेरो ऊ थियो।
हजुर।
तर यहाँ आएपछि अलिकति अब भनौँ न दाम पनि कमायो, नाम पनि कमायो भनौँ भयो।
हजुर।
अब अलिअलि चाहिँ गरियो, आफ्नो सोचेको अनुसार चाहिँ गरियो खास।
अहिले यहाँको परिवारमा तपाईँ एक्लो हो जसले आर्थिक आम्दानी गर्छ?
अहिले चाहिँ एक्लै हो भन्नु।
एक्लै हो। भनेपछि कतिको गर्व लाग्छ यहाँलाई, म एउटा नेपाली महिला भएर म पुरै घर चलाइरहेको छु, छोरीले डिग्री गरिसक्यो, अहिले जापानमा हुनुहुन्छ, म श्रीमानलाई खुसी राखिरहेको छु, सबैजनालाई खुसीका साथ राखिरहेको छु, कतिको गर्व गर्नुहुन्छ?
हजुर हजुर। यो यस्तो हुन्छ, यो सबै मेरो श्रीमानको साथले हो। किनभने मैले यहाँ गर्ने बित्तिकै उहाँले त्यहाँ घर परिवार सबै उसले सम्हाल्नुहुन्छ, अनि त्यहाँको व्यवहारहरू सम्हाल्नुहुन्छ।
हजुर।
अनि त्यही भएर मैले एकदम सजिलो भएको छ। म एक्लैले केही पनि गर्न सकिनँ।
गर्छ।
हजुर
एउटा भनिन्छ नि दिदी, नेपालमा चाहिँ के नेपालमा मात्रै होइन जहाँ पनि एउटा पुरुष सफल भयो भने महिलाको ठुलो हात छ भनेर जुन भनिन्छ नि, एउटा महिला सफल हुनुमा पनि पुरुषको हात हुनु पर्दो रहेछ।
हजुर हजुर त्यो त चाहिन्छ, अवश्य चाहिन्छ त्यो।
भनेपछि तपाईँले पूर्ण रूपमा आफ्नो जीवनसाथीबाट यो सहयोग पाइराख्नु भएको छ।
हजुर हजुर।
हामीले यत्रो कुरा गरिसक्यौँ दिदी, यहाँ अहिले नेपालमा चाहिँ कहाँ बस्दै आउनु भएको छ? घर परिवार कहाँ कहाँ हुनुहुन्छ?
मेरो पार घर चाहिँ लमजुङ हो।
हजुर।
हामी अहिले चाहिँ चितवनमै बस्छौँ।
चितवनमा बस्नुहुन्छ।
हजुर।
चितवनको कुन ठाउँमा बस्नुहुन्छ?
इन्द्रपुरी।
इन्द्रपुरी।
हजुर
भनेपछि चितवनको इन्द्रपुरी हुँदै बङ्गलादेश हुँदै तपाईँ साउदीसम्म आइपुग्नुभयो।
हजुर हजुर।
2001मा यहाँ साउदी जतिखेर आउनुभयो दिदी, नेपालबाट साउदीमा महिला कामदार पठाउने वैध उ थियो, कानुन थियो,
हजुर। त्यति थिएन, त्यतिखेर थिएन, त्यसैले हामी बङ्गलादेशबाट आयौँ।
कसरी आउनुभयो? भनेपछि यहाँको भिजा चाहिँ बङ्गलादेशमा स्ट्याम्पिङ भएर
हजुर, हजुर, हामी बङ्गलादेशमै बसेर त्यहीँ भिसा स्टाम्प गरेर अनि त्यहाँबाट।
तपाईँ साउदी प्रवेश गर्नुभयो।
हजुर हजुर
भनेपछि यहाँले 15 वर्ष साउदीमा बिताइसक्नु भएको छ।
हजुर हजुर।
यो 15 वर्षको यो समयमा दिदी नेपाली महिलाहरूको अवस्था चाहिँ कस्तो देख्नुभयो यहाँले?
सुरु सुरुमा चाहिँ हामीले भेटेको थिएन मैले।
हजुर।
अनि त्यसपछि चाहिँ यहाँ मेडिकल आउने गर्थेँ मैले, नेपाली हो भन्दै चिनजान गर्थेँ।
हजुर। हजुर।
त्यतिखेर पनि त्यहाँ साउदीहरूले अब भनौँ न हस्पिटलतिर आउने कमै देखिन्थे।
हजुर।
हस्बेन्डहरू आउँदाखेरि चाहिँ मैले कहिले कहिले यसो नेपाली जस्तो देखेर अनि बोलाउँथेँ। बोलाउँदाखेरि अलिक सकस थियो त्यतिखेर, साउदीहरूले बोल्न दिँदैन थियो, के कुरा गर्दैछ तिमीले भन्ने त्यस्तो ऊ आउँथ्यो।
हजुर।
तर अहिले त्यस्तो छैन, सुरुमा चाहिँ साह्रै गाह्रो थियो।
यो 15 वर्षमा साउदीमा पनि केही कानुनहरू केही खुकुलो भएको हो?
यो त अवश्य धेरै खुला भएको। खै त्यो त्यति मैले अनुभव गर्न सकेन। यो मनले खुल्ला गरेको हो कि अब यो साउदीहरूले चाहिँ अब भएकै हो कि, धेरै धेरै फरक छ, धेरै डिफ्रेन्ट भएको छ।
भएकै हो। हजुर। धेरै फरक भइसक्यो है।
हजुर।
साउदीमा पनि यहाँ आउँदा र अहिलेको अवस्था फरक छ। तपाईँ आउँदाखेरि नेपालीहरूलाई कतिको भेट्नुहुन्थ्यो दिदी? कतिको जमातमा नेपालीहरू थिए यहाँ?
मैले एक वर्षसम्म मैले त्यति नेपाली भेटिएन।
नेपाली नै थिएन।
थियो छन त, तर एक्ला दुक्ला अलिअलि आउँथ्यो।
कताकति
तर त्यति मलाई अब बोल्न अलि सकस थियो। यहाँहरूको यहाँ अफिसहरूको आदेश चाहिँ थियो कि कोही केटा मान्छेसँग धेरै नबोल्नु।
नबोल्नुहोस् भनेर।
हजुर, त्यतिखेर चाहिँ त्यो भन्दाखेरि चाहिँ आफूलाई अलिकति डर पनि हुन्थ्यो। उनीहरूको के भन्छ मनहरू जित्नु सकेको थिएन होइन, त्यही भएर अलिक डर हुन्थ्यो।
हजुर।
अहिले केही फरक पर्दैन।
हुँदैन। नेपालमा दिदी यहाँ गुरुङ समुदायबाट बिलोङ्स गर्नुहुन्छ। गुरुङ समुदायमा आफ्नो पहिचान छ, आफ्नो मूल्य मान्यताहरू छ।
हजुर
नेपालमा फ्री भएर लुगा लाएर हिँडेको, यहाँ आएर कालो कपडा जुन महिलाहरूले लाउनु पर्ने बाध्यता छ, सुरु सुरुमा कस्तो अनुभव रह्यो?
हजुर हजुर। सुरु सुरुमा त साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो एकदम।
यसो बाँडिदिनुहोस्, साटिदिनुहोस् न हामीलाई।
के यस्तो, म त एकदम
खुल्ला समुदायबाट आएको है।
निस्केको अनि ए साँच्ची नै यो के पिचास जस्तै हिँड्नुपर्ने त्यस्तो लागिन्थ्यो। तर पछि पछि त बानी भइहाल्यो।
हजुर।
अब ड्युटीमा पनि यही, अब बाहिर जाँदा यही। अब खासै पछि त मलाई के लाग्न थाल्यो भने यो त अलिकति महिलाकै सुरक्षितको लागि रहेछ। अब धेरै पुरुषहरू देखिन्छ, महिलाहरू त कमै देखिन्छ।
हजुर।
त्यसबिचमा हामी हिँड्दा त यस्तै सुरक्षित कपडा लाएर हिँड्दा राम्रो देखिँदो रहेछ, सुरक्षित हुने रहेछ। अलिकति त्यो मानसिकता पनि गयो कि। हजुर
भनेपछि कालो कपडाले जुन हामी नेपालमा त नेपाली दिदीबहिनीहरू खुलेआम हिँड्नुहुन्छ, यो कालो कपडाले केही हदसम्म सुरक्षा गर्ने हो महिलाको आफ्नो सुरक्षा यहाँनिर?
हजुर। अलिकति सुरक्षा नै जस्तो लाग्छ। यहाँको हिसाबको, यहाँको कानुनी हिसाबले चाहिँ सुरक्षितै लाग्छ, तर हाम्रो हिसाबले चाहिँ त्यति राम्रो चाहिँ होइन जस्तो लाग्छ।
कहिले कहिले नेपाल जानुहुन्छ? तपाईँलाई म यहाँको कार्यक्रममा पनि प्रायः जसो कार्यक्रममा देखिरहेको हुन्छु, निकै साडीमा सजिएर हिँड्नुहुन्छ।
हजुर हजुर।
साउदीमा साडी र अरू पोसाक लगाएर हिँड्न पाउँदा चाहिँ कस्तो अनुभव गर्नुहुन्छ यहाँले?
धेरै खुसी लाग्छ।
निकै खुसी लाग्छ।
हजुर। त्यो सुरु सुरुमा यस्तो भयो, सुरु सुरुमा अब हिँड्नुहुन्न अरे, गर्नुहुन्न अरे भन्दाखेरि मैले अलिकति सीमा मिचे जस्तो गरेछु कि सुरुमा। यो साउदी अरबमा चाहिँ सुरुमा यो आवाय खोलेको नै सुरुमा मैले नै होला।
ए हजुर, महिलाहरूमा, नेपाली महिलाहरूमा।
हजुर हजुर।
हजुर।
मान्छेहरू डराउँथे, मान्छेहरू यसरी आयो भने मुतुवाले पक्रिन्छ, किन खोलेको, त्यस्तो डर हुन्थ्यो। म चाहिँ यहाँको हाम्रै कम्पनीको प्रोग्राम गयो भने गएपछि फक्ला फुल फुलाएर बसिन्छु कि। अनि त्यो ए अब यस्तो भयो भने त अलिकति उमेर पनि गएको भयो, ल यो बुढी माउ त कालो खोल्यो त नि, त्यस्तो मजा गरिन्छ यिनीहरूले, स्टाफहरू सबै मजा गर्छ।
ए ए हजुर
अनि के भन्छ, ए उसलाई के भयो त, अब जसरी बसे पनि बसोस् भन्ने त्यस्तो मानसिकता छ।
भन्ने खालको मानसिकता छ। भनेपछि मानसिकता परिवर्तन गर्न आफैबाट सुरु पनि गर्नुपर्ने हुन्छ, आफूबाट सुरु गर्नुहुन्छ।
आफैबाट त्यो त पक्कै। हजुर।
दिदी, साउदीमा यति लामो समयदेखि हुनुहुन्छ, कति नेपाली महिलाहरू दिदीको टचमा छन्, कतिजनाले सम्पर्कमा छन्, के कस्तो अनुभवहरू सुनाउँछन् तिनीहरूले?
सम्पर्कमा त छ, थुप्रै छ, तर बाहिर निस्किनुलाई गाह्रो हुन्छ उनीहरूलाई।
हजुर। ए हजुर।
कम्पनीको अनुसारले चाहिँ निस्किनु दिन्न भन्छ। त्यति मैले उनीहरूको अनुभव पनि जित्नु सकेको छैन। हुन त अब अरू समयमा चाहिँ निस्किन्छ अरे, भन्छ, त्यति मैले देखेको देख्दैन।
हजुर।
म त्यति मार्केट त घुम्दैन, तर मार्केटतिर भेटिन्छ भन्ने अरूले कुरा सुनाउँछन् मलाई।
हजुर।
अब यस्तो प्रोग्रामहरूमा चाहिँ निस्किन दिन्न भन्छ धेरै उनीहरू चाहिँ हामी पाउँदैन, आउनु पाउँदैन, दिन्न भन्ने त्यही कुरा चाहिँ मलाई उत्तर दिन्छ उनीहरूले।
दिदी, नेपालमा एउटा के छ भने साउदीमा नेपाली महिला गएर काम गर्छ र भन्ने खालको जुन एउटा प्रश्न छ, साउदीमा त नेपाली महिलाहरू काम गर्न जाँदैनन्, गयो भने पनि हाउसमेटको रूपमा घरमा काम गर्न जाने हो।
हजुर हजुर।
दिदीलाई के छ यसमा अनुभव? कसैले त्यस्तो प्रश्न गरेका छन् नेपाल जाँदा?
छ मलाई नेपाल होइन, यहीँ साउदी आउँदै आएको थियो। 2004मा चाहिँ हाम्रो नेपाल श्रम मन्त्रालयबाट आउनुभएको थियो। एउटा सारू जोशी भन्ने एउटा महिलाको नेतृत्व भएर आउनुभएको थियो।
हजुर।
उहाँले मलाई सोध्नु भएको थियो कि तपाईँ कसरी आउनुभयो यसरी, मैले यसरी नै बताएँ।
हजुर।
अनि त्यसपछि अनि त्यसरी काम गर्दा सहज छ त? छ नि। अब उनीहरूले चाहिँ कसरी आउनुभएको रहेछ भने साउदीमा महिला पीडितहरूको चाहिँ इन्टरभ्यू लिन्छु भनेर आएको। अब जब त्यो हस्बेन्डहरूमा कसरी निकाल्ने, कहाँ कसरी सम्पर्क गर्ने, त्यतिखेर मोबाइल थिएन, फोन थिएन।
हजुर।
अनि मलाई चाहिँ यहाँ एकजना मेरो नजिकै बस्ने भाइ थियो, जीवन थापा मगर, उहाँले चाहिँ सम्पर्क गर्यो, हाम्रो नेपालबाट मान्छे आउँदैछ अनि उनीहरू चाहिँ अफिसमा थाहा हुँदो रहेछ।
हजुर।
अनि त्यही भनेपछि उता नेपालबाट पनि कन्ट्याक्ट हुँदो रहेछ, आफ्नो मान्छेहरू रहेछ, तपाईँ आउनु सक्नुहुन्छ भनेर भने। मैले सक्छु भने। अब त्यहाँ निस्किनु दिन्छ कि दिँदैन अफिसमा भने, म कुरा गर्छु भने कुरा गरेको।
हजुर।
यहाँ अफिसमा कुरा गरेपछि तपाईँ कहाँ जान्छ एउटा केटी मान्छे होइन, म त हाम्रै एमबिसीको आडमा जान्छु नि त, मिटिङ छ यस्तो यस्तो। अब त्यो तिमी के कुरा गर्छ त मिटिङमा होइन?
हजुर।
होइन, मिटिङभन्दा पनि हाम्रो नेपालबाट आउनुभएको चाहिँ प्रतिनिधिहरू छ, उनीहरूसँग भेटघाट गर्ने मलाई इच्छा छ भनेको, यहाँ त्यस्तो चलन छैन भने म एमबिसीसँगै कुरा गर्छु, तपाईँसँग कुरा गराइदिन्छु भन्दाखेरि हाम्रो म्यानेजरले एमबिसी नै आउनुपर्छ यहाँ मसँग कुरा गर्नु, मलाई नत्र विश्वास छैन भने।
हजुर।
त्यतिखेर मैले डाइरेक्ट भनेँ। अनि त्यतिखेर अब मोबाइलहरू थिएन, लाइन फोनबाट एमबिसीको नम्बर दियो।
हजुर। हजुर।
मैले भनेँ ल तपाईँ फोन डायल गर्नुहोस्, हामी कुरा गर्छु। एमबिसी हाम्रो म्यानेजरले चाहिँ ल हुन्छ भनेर फोन डायल गर्यो, एमबिसीमा कुरा गर्यो, आउनु सकिन्छ? सकिन्छ, आउँछु। त्यहाँपछि आयो। अझै विश्वास छैन, अब त्यो एमबिसी बोल्दैछ कि को बोल्दैछ होइन, यहाँहरूलाई त्यति विश्वास छैन नि त, नयाँ नयाँमा अब सुरु सुरुमा त्यति विश्वास छैन।
हजुर, हजुर, हजुर। सुरु सुरुमा हजुर।
अब एमबिसी बोल्दैछ कि को बोल्दैछ थाहा छैन। जब त्यो मान्छे यहाँ नआएसम्म मलाई विश्वास हुँदैन भन्ने त्यस्तो हो। मैले उनीहरूलाई यहीँ बोलाएँ, बोलाएपछि यहीँ आउनुभयो उहाँहरू, अफिसमा कुरा गर्नुभयो।
हजुर।
अनि यहाँ हाम्रो म्यानेजर पनि छक्क पर्नुभयो, ल यो तिमी यस्तो एउटा केटी मान्छेको यतिको आँट भएको, तिम्रो एमबिसीदेखिको लिएर उहाँ नेपालदेखि आउनुभएको प्रतिनिधिदेखि लिएर यहाँ आइपुग्यो, तिमीलाई free, you can go anywhere, go anywhere you can go. त्यहाँपछि मलाई छोडिदियो।
ए हजुर।
छोडेपछि त्यहाँपछि कुनै दिन म यसरी म यो ठाउँमा जान्छु त्यो ठाउँमा जान्छु, no problem, you can go.
दिदी, साउदीमा महिलाहरूले ड्राइभिङ गर्न पाउँदैनन्, यहाँ गाडी बिना एक ठाउँबाट अलि टाढा जान सम्भव पनि छैन।
हजुर।
दिदीलाई प्रत्येक कार्यक्रमहरूमा देखिन्छ, कसरी व्यवस्था मिलाउनु भएको छ यहाँले?
म
यहाँको कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो saudinfo@arabnepal.com र हामीले एनए मिडिया भनेर पनि दर्ता गरेका छौँ र अबको कार्यक्रम एनए मिडिया मार्फत हुने यहाँहरूलाई जानकारी गराउँदै हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।
सुरु सुरुमा अब कहिले फ्यामिलीहरूसँग गइन्छु, कहिले चाहिँ म आफै ट्याक्सीमा गइन्छु।
हजुर।
अहिले मलाई के फरक पर्दैन, म यहाँ ट्याक्सी लिएर संसार घुम्छु अहिले।
साउदीमा जहाँ पनि जान सक्नुहुन्छ।
हजुर।
तपाईँलाई हस्पिटलबाट कुनै रोकटोक छैन?
छैन, कुनै टाइममा म निस्किन सक्छु।
तपाईँ आफै ट्याक्सी लिनुहुन्छ र तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ।
हजुर हजुर। अब रियादतिर अलासातिर गयो भने कहिले फ्लाइटमा कहिले ट्रेनमा, ट्रेनको टिकट ड्राइभरलाई लु मलाई ट्रेन टिकट ल्याइदियो भने।
दिदीको हजुर। हजुर। ट्रेनमा पनि यात्रा गर्नुभएको छ यहाँ साउदीमा?
हजुर। ए कतिचोटि त्यो त।
भनेपछि साउदीमा रहेर पनि एउटा नेपाली महिला जो एउटा राम्रो स्थानमा आउन चाहनुहुन्छ, उहाँहरू सहजै आएर यहाँ काम गर्ने वातावरण छ, सुरक्षित।
हजुर। अलिकति हिक्मत पनि हुनुपर्छ, आफूलाई आत्मविश्वास बढाउनु पर्छ, अरूको अगाडि चाहिँ खटेर बोल्न सक्नुपर्छ, इमान्दारी काम गर्नुपर्छ, विश्वास जिताउनुपर्छ।
हजुर। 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 हजुर।
त्यसो गरेपछि कुनै काहीँ जानलाई रोकथोक हुँदैन।
इमान्दारिता र विश्वासको कुरा त तपाईँ आफूले पहिचान गराउनुपर्छ र आत्मविश्वास सबैमा हुनुपर्छ भन्नुहुन्छ यहाँ।
हजुर हजुर। कुनै कुनै बावजुद आए पनि रोक्न सक्दैन।
दिदीसँग कुरा गर्दै गर्दा यति मिठो तरिकाले कुरा गर्दै हुनुहुन्छ, आफ्नो अनुभवहरू साट्दै हुनुहुन्छ, फरर बोल्दै हुनुहुन्छ। दिदी पढ्न चाहिँ कति पढ्नु भएको छ?
पढ्न त मेरो धेरै छैन, 8 क्लास मात्रै हो।
यति 8 कक्षा पढेको महिला साउदीमा आएर यसरी काम गर्दै हुनुहुन्छ, यति धेरै समाजसेवामा सक्रिय पनि हुनुहुन्छ, कसरी सिक्नुभयो यो?
यो मेरो श्रीमानको साथ हो। उहाँ चाहिँ स्कुलमा इङ्ग्लिस टिचर नै हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले मलाई सबै सिकाउँथ्यो, जहिले पनि तिमी जहीँ गए पनि ठक्कर नखाओस् होइन, अरूले सोद्धाखेरि तिमीले जवाब दिन सकोस्। योतिर मैले जब यहाँ साउदी आउँदा पनि एउटा डायरी फुल गरेर डिक्सनेरी लेखेर उहाँले मेरो ब्यागमा हालिदिनु भएको थियो।
लेखेर आउनु भएको थियो।
त्यही पढ्छु अनि कहिले कहिले सम्झिन्थ्यो। ओहो, एक हिसाबले म त एकदम भाग्यमानी हो।
भाग्यमानी हुनुहुन्छ।
हजुर
त्यति माया गर्ने श्रीमान पाउनु भएको छ यहाँले।
हजुर हजुर।
साउदीमा बसेर सबैभन्दा धेरै केलाई मिस गरिँदो रहेछ दिदी? केलाई मिस गर्नुहुन्छ यहाँ?
मिस त आफ्नै परिवारलाई।
परिवारलाई मिस गर्नुहुन्छ।
हजुर।
सबैभन्दा बढी कसको याद आउँछ?
सबैभन्दा बढी त आफ्नो आमा बाउ र आफ्नो श्रीमानलाई सुरुमा होइन, अनि त्यसपछि बच्चाहरूलाई।
हजुर, बच्चाहरूलाई।
सानसानो हुँदाखेरि बच्चाहरूलाई हुन्थ्यो, तर अब ठुलो भइसकेपछि त श्रीमानलाई।
8 कक्षा
अब बोल्छ 7-8वटा भाषा बोलिन्छ।
7-8वटा भाषा बोल्नुहुन्छ।
हजुर।
कुन कुन बोल्नुहुन्छ?
फिलिपिन बोलिन्छु, बङ्गलादेश, इन्डिया, हिन्दी त भइहाल्यो, केरला बोलिन्छु, साउदी, इङ्ग्लिस बोल्छु।
हजुर हजुर हजुर। इङ्ग्लिस पनि दिदी फर्र बोल्नुहुन्छ।
हजुर हजुर।
दिदीले इङ्ग्लिस बोलेको हामीले सुनेका छौँ। यति धेरै भाषा साउदीले सिकायो कि नेपाल हुँदै पनि बोल्नुहुन्थ्यो?
इङ्ग्लिस अलिअलि घरमै थियो, बच्चाहरू स्कुल हाल्दाखेरि अब तिनीहरूलाई सिकाउने क्रममा पनि अलिअलि सिकिन्थ्यो।
हजुर।
श्रीमानले भन्थ्यो, मैले भन्दा तैँले सिकाउँदा बच्चाहरू अलि ऊ हुन्छ होइन, उसलाई अब घरिघरि बाहिर हिँडिराख्नु पर्ने, मैले सिकाउँथेँ बच्चाहरूलाई।
हजुर। हजुर।
अब बच्चाहरू स्कुल भर्ना गरेदेखिको मैले सिकाउँथेँ। त्यही अनुकूलमा बच्चाहरूसँग खेल्दै बोल्दै गर्दाखेरि अलिअलि इङ्ग्लिस चाहिँ त्यतैबाट सुरु भएको। यहाँ आएपछि चाहिँ धेरै प्र्याक्टिस भयो।
यो फिलिपिनो भन्नुभयो यहाँले, केरला भाषा भन्नुभयो, जुन हामी आम नेपालीलाई अचम्म लाग्ने, हामीले जानेका हुँदैनौँ।
हजुर हजुर हजुर
फिलिपिनो र यो केरला लगायत जस्तो हामीलाई हिन्दी अधिकांश नेपालीलाई आउँछ, कसरी सिक्नुभयो दिदीले?
हजुर। यो यस्तो भयो, सुरुमा आफूसँग बोल्ने साथी कोही भएन, अब फिलिपिनो र केरला मात्रै भयो।
ए हजुर।
अब त्यसपछि अब मेरो चोइस छैन, अब भाषा यिनीहरूसँग एउटा आज बोल्यो, दुईवटा बोल्यो, अनि भोलि बोल्यो, त्यस्तो गर्दा गर्दै यिनीहरूसँगै घुलमेल भएपछि त्यही भाषा।
जानिँदो रहेछ।
हजुर
एउटा मान्छेसँग हुने जुन एउटा विश्वास हुन्छ, जुन एउटा मेहनत गरिन्छ कन्भर्सेसनलाई, त्यसले पनि सिकायो।
हजुर हजुर हजुर
दिदीसँग झन्डै 15 वर्षको अनुभव छ साउदीको बसाइमा। यो 15 वर्षमा नेपाली महिलाहरू, पीडित महिलाहरूको दिदीले निकै उद्धार पनि गर्नुभएको छ।
हजुर
केही दिन अगाडि मात्रै हामीले एउटा समाचार सम्प्रेषण पनि गर्ने मौका पाएको थियौँ।
हजुर।
दिदीले उद्धार गर्नुभएको आजसम्म कतिवटा महिलाको उद्धार गरिसक्नुभयो र कस्ता खालका पीडितहरू आउँछन्?
यहाँ विभिन्न थरीको आउँछ।
हजुर।
कोही भन्छ सेलरी दिएन, कोही भन्छ घरको मान्छेले हामीलाई कुटपिट गर्छ, कोही भन्छ सेलरी सबै दिन्छ, केही प्रब्लम छैन, घर जान दिँदैन।
हजुर। हजुर।
त्यस्तै समस्या हुन्छ सबै।
त्यो दिदीलाई फोन मार्फत सम्पर्क गर्छन् कि?
हजुर, सुरु सुरुमा फोन पनि हुन्थ्यो, कहिले कहिले यो फोन आएपछि चाहिँ फोनको सम्पर्क भयो।
हजुर।
त्योभन्दा पहिले मान्छेहरू त्यत्तिकै आउँथे, त्यत्तिकै बाटोतिर हुँदै गरेर आउँथे, यहाँ छ पस्न आउँथे।
हजुर।
अब यस्तो गर्दो रहेछ, ट्याक्सीहरूले ल्याएर यहाँ छोडिदिन्थे, भित्र आएर बसिन्थ्यो। म कहिले कहिले यसो देख्दाखेरि अनि यसो हेरेर नेपाली जस्तो लागेर तिमी नेपाली हो भनेर सोद्धाखेरि चाहिँ हजुर हो भने, अनि कसरी किन कहाँबाट आएको भने चाहिँ यसरी आएको। त्यतिखेर त्यति एमबिसीसँग मोबाइल थिएन, सम्पर्क त्यति हुन्थेन, यस्तो जिम्मेवारी पनि थिएन।
हजुर। हजुर।
मैले सिधै एमबिसीलाई पठाउँछु भन्दा त्यस्तो ऊ थिएन, सम्भव थिएन।
हजुर। सम्भव पनि थिएन। हजुर।
अनि मलाई यहाँ धेरै जसोले भन्थ्यो यहाँ 91मा जेल छ, सबै केटीहरू त्यहीँ पठाउँछ, त्यहीँबाट घर पठाउँछ भन्ने चाहिँ सुरुदेखि सुनेको थिएँ यहाँनिर।
हजुर।
यहाँ हाम्रो देशको मात्रै होइन, अरू देशको पनि थुप्रै आउँछ, बङ्गलादेशको आउँछ, श्रीलङ्का आउँछ, इन्डोनेसिया आउँछ, त्यस्तो केटीहरू सबै भएर।
भनेपछि नेपाली महिला मात्रै पीडित होइनन् यहाँ।
होइन होइन, सबै देशको आउँछ, सबै देशको आउँछ।
हजुर।
अनि त्यस्तो आउँदाखेरि सबैलाई त्यसरी नै हामीले ट्याक्सी पैसा उठाएर, कम्पनीले नै पैसा उठाएर कसैलाई पुलिस बोलाएर पठाइदिन्थ्यो भने कसैलाई ट्याक्सीमा हालेर त्यहाँ उसमा लगेर छोडिदियो भनेर अनि त्यस्तो गर्थ्यो। त्यसो त्यस्तै 15-16 दिदीबहिनीहरूलाई चाहिँ मैले हजुर गरिसक्यो।
महिलाहरूको उद्धार गरिसक्नु भएको छ।
3जना त मेरै रुममा, मैले मेरै रुमबाट पठायो। यो त पछिको कुरा, यो अहिले हामी एमबिसीसँग चाहिँ एकदम टच आएपछि चाहिँ सिधै मैले एमबिसीसँग नै सम्पर्क, हजुर सम्पर्क गरेर आउनुहोस्, हाम्रो हातमा आइसकेपछि हामी यसरी पठाउन राम्रो होइन, म सिधै कुरा गर्छु।
हजुर। हजुर। टचमा सहकार्य गरेर र दिनुहुन्छ।
अनि उहाँ
भनेपछि यहाँलाई नेपाल दूतावासको पनि सहयोग छ, सरकार गरिराख्नु भएको छ उहाँहरूले।
हजुर एकदम उहाँहरूसँग एकदम चिनजान छ सुरुदेखि, दूतावासहरू कति चेन्ज गर्यो त्यो सबैले मलाई चिन्नुहुन्छ। त्यही भएर त्यति मलाई अप्ठ्यारो लाग्दैन अहिले त।
दिदीले जुन उद्धार गर्नुभएको छ, जसरी सहयोग गर्नुभएको छ, त्यो अति नै अनुकरणीय छ दिदी। आउने दिनहरूमा पनि अझै पीडित महिलाहरूले उद्धार पाउनेछन्, हामी विश्वस्त छौँ।
हजुर
दिदी, यो नेपाली महिलाहरू जसरी आइराख्नु भएको छ नि अवैध तरिकाले, यो कस्तो काममा साउदीमा आउन हुन्छ र कस्तो कस्तो काममा आउन हुन्न जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। सुरुमा त खास गरी हामीले सिधै देखेको अनुसारले, अनुभवले चाहिँ यो हाउसमेनमा आएको चाहिँ मलाई पनि ठिक लाग्दैन है।
हजुर। हजुर।
हुन त अब उनीहरूले घराइसी दुःखले हुन्छ, केले हुन्छ होला, घरमै भए पनि म जान्छु भन्ने उनीहरूको ऊ हुन्छ होला, पैसा कमाउने यो हुन्छ होला।
हजुर। हजुर। हजुर।
तर त्यो घरमा आउन चाहिँ मलाई ठिक लाग्दैन होइन, कम्पनीमा चाहिँ आउँदा हुन्छ।
कम्पनीमा आउँदा हुन्छ, तर हाउसमेटमा आउन चाहिँ ठिक छैन।
हजुर
दुःख सुख नेपालमै गरेको ठिक छ, यहाँ आउँदाखेरि सुरक्षित हुँदैन।
आउँदैन, ठिक छैन। हजुर हजुर हजुर। हाउसमेनमा त बिल्कुलै नआउनु भन्छु म।
हजुर। यसलाई रोक्नको लागि के कस्ता कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ, कस्तो खालको कुराहरू के गर्दा?
रोक्नको लागि चाहिँ साउदी आउनको लागि चाहिँ अब हाम्रो नेपाल सरकारले नै बनाउनुपर्छ यो नियमहरू।
हजुर।
उहाँले चाहिँ अब बन्द भन्छ नि, जब सरकारले बन्द गरेपछि दलालीहरू मौलाउनु सुरु भयो।
हजुर। हजुर।
त्यसपछि अनि मान्छेहरू सबै त्यसरी बिचबाट अन्तैबाट आउन धेरै ऊ भयो। अनि आएपछि यहाँ सबै पीडित भयो होइन।
हजुर। हजुर।
अब नेपाल सरकारले नेपाल सरकारबाटै नियम पुऱ्याएर त्यो अनुसारले आएको भएदेखि अलिक दुःख पाउँदैन थियो कि, मेरो विचार चाहिँ त्यो छ।
हजुर। भनेपछि नेपाल सरकारले नै निश्चित उमा जान रोक्नुपर्छ। तर दिदी, यहाँ अहिले के बुझिन्छ भने अधिकांश महिलाहरू अवैध तरिकाले कुवेत हुँदै आउने, साउदी छिर्ने, भित्रिने र बहराइन हुँदै छिर्ने भन्ने जुन छ नि दिदी, यो यसलाई नै यो कसरी आइरहेछन्, के छ दिदीसँग अनुभव?
हजुर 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 हजुर। यो मैले गरेको अनुभव चाहिँ यो छ, यो जब नेपाल सरकारले बन्द गरेपछि यिनीहरूले चाहिँ कमाइ खाने धन्दा त्यही गरेको छ दलालीहरूले है, दलालहरूको।
भनेपछि दलालहरूको। हजुर।
हजुर, उनीहरूलाई चाहिँ आश्वासन देखाउने, यति पैसा पाउँछ उति पैसा पाउँछ होइन, तिम्रो घरमा समस्या छ, यति त उता गएपछि तिमीले यति सहजै ऊ बनाउँछ भन्ने उनीहरूले त्यस्तो आश्वासन दिएर चाहिँ उनीहरूले दलाल मार्फत यसरी पीडितहरू यसरी आएको छ।
हजुर। हजुर।
जे होस् अहिले सरकारले बन्द गरेपछि दलालहरूको एकदमै चाहिँ उनीहरूले कमाइ खाने धन्दा गरेको छ।
धन्दा भइरहेछ।
हजुर।
दिदीले के भन्न चाहनुहुन्छ आम नेपाली महिला जो खाडी मुलुकमा स्पेसल्ली यसरी नै दलालहरूको प्रलोभनमा परेर जुन आउने महिलाहरू छन्, के सन्देश दिनुहुन्छ, के गर्दा तिनीहरू सुरक्षित हुन्छन् र के भन्न चाहनुहुन्छ यहाँ तपाईँको शब्दले कोही फसिन लागेको महिला बच्न सक्छ?
मैले मेरो हिसाबले चाहिँ दिदीबहिनीहरूलाई खास गरी सुरुमा चाहिँ सबै कुरा बुझेर जहाँ गए पनि हामीले आफ्नो आफू कुन ठाउँमा जाँदैछ, के गर्दैछ भनेर सुटुक्क आउने होइन कि सबैलाई चाहिँ भन्नुपर्छ होइन।
हजुर।
अब कोहीले राम्रै विचार देला, कोहीले अब नराम्रो देला, त्यसमा छानबिन गर्ने आफ्नो भूमिका हुन्छ।
एकदम हजुर।
हजुर
जसरी दिदीको आफ्नो विगतका दिनहरू सम्झाउनु भयो, जसरी यहाँलाई आफ्नो श्रीमानको साथ रह्यो, तपाईँ अहिले सफल हुनुहुन्छ, त्यसरी नै घर परिवारसँग सल्लाह गरेर आउँदाखेरि जो कोही पनि सफल हुन सक्छन्।
हजुर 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 हो।
अलिकति म प्रसङ्ग बदल्न चाहेँ दिदी। दिदी तमुधी साउदी अरबको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर।
तमुदीको जन्म कहिले भयो?
2004मा।
2004मा।
हजुर।
कसरी तपाईँको आफ्नो पहल अहिले र कसरी स्थापना गर्नुभयो साउदी अरबमा यो संस्था?
त्यतिखेर त्यही 2004कै बेलामा उहीँ नेपालबाट आउनुभएको मैले अघि भनिहालेको थिएँ।
हजुर।
उहाँहरू आउनुभएको थियो, यसरी मिटिङ भए। त्यतिखेर हाम्रो पत्रकारहरू थियो, तर उहाँहरूले चाहिँ भिडियो लिनु दिएन होइन, त्यही भएर हामीसँग प्रमाण छैन।
हजुर। हजुर। हजुर।
लिन्छु भन्दाखेरि भिडियो चाहिँ नगर्नु, अन्तर्वार्ता लिन सकिन्छ, भिडियो नगर्नु भनेर रोक्नुभयो हाम्रो एम्बेसीले।
हजुर। हजुर।
त्यतिखेर प्रकाश थियो एम्बेसीमा।
हजुर।
प्रकाश सरले पनि धेरै सहयोग गर्नुभयो हामीलाई।
हजुर।
यो बाहिर निस्किनुको लागि यहाँ अफिससम्म आउनुभयो, पठाउनुपर्छ यहाँ त्यहाँ सबै सुनाउनु भयो, अनि त्यही भएर हामीलाई सजिलो भयो। त्यसपछि हाम्रो दाजुभाइहरू पनि यहीँ हुनुहुन्थ्यो सबैजना त्यतिखेर, कोही अहिले त कोही गइसक्नुभयो, कोही छ।
हजुर।
ल साउदी अरबमा पनि अलिकति चाहिँ हामीले केही गर्नु सक्ने रहेछ होइन।
केही गर्न सकिन्छ भनेर। हजुर।
अब जम्का भेट हुने कसरी त होइन, अब एउटा केही प्रोग्राम मिटिङ केही नगरे त हामी त कहिल्यै भेट हुन सक्दैन होइन।
हजुर।
यो प्रोग्राम गर्नुपऱ्यो, हाम्रो चाहिँ तमुधीको एउटा संस्था खोल्नु पऱ्यो भन्दाखेरि हुन्छ, म पनि साथीभाइलाई गर्छु भनेर भने।
हजुर।
ल हुन्छ भनेपछि 2004देखि संस्था खोलेँ। अब सानसानो विधानहरू बनाएँ, त्यस मार्फत हामीले सानो प्रोग्राम पनि गरेँ, लोसार मनाएँ।
हजुर।
त्यही लोसारमा चाहिँ अब केटी मान्छे कोही थिएन, एकजना त्यो प्रेम चेम्जोङ भन्ने थियो, उहाँ थियो, उसको परिवार थियो, अनि यहाँ यास्मिन बहिनी थियो, अनि दुईजना र म तिनजना थियो।
हजुर। हजुर।
त्यसमा हामीले अब तमुहरू त अब पहिल्यैदेखि गुरुङहरू त अब फ्रिडम एकदम पहिल्यैदेखि फ्रिडम हुने, नाच्ने गाउने यस्तोमा धेरै फ्रिडम है।
फ्रिडम चाहने मान्छे। हजुर। देश विदेश पहिल्यैदेखि घुमेका। हजुर।
अनि त्यो भएको हुनाले अब त्यतिखेर हामी नाच्न गाउन त्यति सहज थिएन सुरुमा। अनि मैले चाहिँ के गरेँ भने दुईजना भाइहरूलाई चाहिँ हाम्रै ड्रेस लगाएर केटा मान्छेलाई केटी बनाएर नचाएँ कि।
ए ए हजुर हजुर।
त्यतिखेर अब चुरी पोते सबै लगाएर केटी बनाएर नचाइदिएँ। अनि त्यसबिचमा म त मन थाम्न सकेन, उठेर म आफै नाचेँ। त्यतिखेर ल अनि भाइहरू भन्थ्यो, ल यो बुढी माउ त उठ्यो यहाँ अब बर्बाद पार्छ, अब मान्छे चेक, अब बाहिरबाट मान्छे चेक गर्न आयो भने त के भएर समाउला भन्ने डर, उनीहरू एकदम डर तरास हुने।
भनेपछि हजुर।
अनि ए बाबा डराउनु पर्दैन, त्यसको लागि मैले पनि जानेछु त्यो उनीहरूलाई के भन्ने त्यो कुरा मलाई थाहा छ भने।
हजुर।
अनि त्यस्तो रमाइलो गऱ्यो। अनि सुरु सुरुमा त्यति केही ऊ भएन, त्यति अब सानो सानो प्रोग्राम गऱ्यो। पछि पछि चाहिँ अब त्यसबिचमा अलिअलि सङ्ख्या बढ्यो अनि कोष बनायो।
हजुर।
अब दिदीबहिनीहरूलाई कसै कसैलाई तिन चारजनालाई हवाई फ्लाइटको टिकट पनि बनायो पीडित महिलाहरूलाई दूतावासको सहकार्यमा।
बनाउनु भयो। हजुर।
अनि त्यसपछि त अहिले सुरु भइरहेछ, चलिरहेछ।
अहिले त धेरै कुराहरू गर्नुहुन्छ।
हजुर
विभिन्न कार्यक्रमहरूमा दिदी नाचिरहेको भिडियोको फुटेज पनि हामीसँग छ, त्यो निकै राम्रो पनि नाच्नुहुन्छ।
हजुर हजुर
तमुधी 2004मा सञ्चालन गरे भन्नुभयो, सुरुमादेखि नै अहिलेसम्म केन्द्रीय सदस्य हुनुहुन्छ यहाँ?
हजुर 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 हजुर
सुरुदेखि नै अहिलेसम्म नै केन्द्रीय सदस्य हुनुहुन्छ भनेपछि महिलाहरूको उद्धार यहाँले गरिराख्नु भएको छ दिदी।
हजुर।
तमुधी साउदी अरबको आगामी कार्यक्रमहरू के कस्ता छन्, स्पेसली महिलाहरूको लागि?
अगाडि महिलाहरूको लागि चाहिँ हामीले जो आफूसँग सामान्य आएको छ भने होइन, अब अहिले त त्यति देखिँदैन, पहिलाको जस्तो धेरै देखिँदैन, अब कतै कतै देखिन्छ, भेटिन्छ।
हजुर।
त्यस्तै ऊ पऱ्यो भने हामीले एम्बेसीसँगै सहकार्य गरेर।
जे पनि सहकार्य गरेर सहयोग, हवाई टिकट चाहिए हवाई टिकट र तन मन धन सबैले सहयोग गर्न यहाँहरू तयार हुनुहुन्छ।
हजुर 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 तयार तयार एकदम।
प्राय साउदीमा रहेको सङ्घ संस्थामा महिलाहरूको सहकार्य त्यति धेरै देखिँदैन।
हजुर
तमुधी साउदी अरबमा दिदी आफै हुनुहुन्छ र महिलाहरूको अझै पनि कार्यक्रमहरू लिएर आउँदै जानुहोस्, पीडित महिलाहरूलाई सहयोग गर्नुहोस्।
हजुर हजुर
अरू धेरै पीडितहरूलाई सहयोग गर्न अरू अरू सङ्घ संस्थाहरू छँदैछन् र तमुधी साउदीले पनि गरिरहेछ, त्यो हामीले देखि पनि राखेका छौँ।
हजुर हजुर हजुर
दिदी तमुधी साउदी अरबमा केन्द्रीय सदस्य हुनुहुन्छ यहाँ।
हजुर
नेपालदेखि नै यहाँलाई समाजसेवाको एक किसिमको पहिलेदेखि नै गर्दै आउनु भएको छ।
हजुर हजुर, गाउँदेखि नै मैले सुरु गरेको।
हजुर।
गाउँमा पनि मैले एउटा सङ्गठन बनाएर मेरै अध्यक्षमा चाहिँ एउटा सानो महिलाहरूको मिटिङ राख्ने भवन गरेँ।
हजुर हजुर, निर्माण गर्नुभएको छ।
हजुर, गरेँ। त्यस कारणले उहाँहरूले धेरै मिस गर्छ मलाई। जहिले पनि आएपछि म एकचोटि छुट्टी गएपछि मिटिङ बसेरै आउनुपर्छ।
भनेपछि तपाईँ, म त्यही प्रसङ्गमा छिर्न खोजिरहेको थिएँ। दिदीले साउदीमा त यति धेरै दिदीको नाम छ, तूलसी गुरुङ भनेर नचिन्ने बिरलै नेपालीहरू होलान् साउदी अरबमा।
हजुर हजुर।
नेपालमा चाहिँ साउदीमा रहेर नेपालमा यहाँले गरेका कार्यहरू चाहिँ के के हुन्? नेपालमा कसरी समाजसेवा गर्दै हुनुहुन्छ?
नेपालमा म सुरुमा एउटा संस्थामा काम गर्थेँ, भोलिन्टियर गरेर 5 वर्ष मैले त्यहाँ।
हजुर हजुर। अहिले चाहिँ के गर्दै हुनुहुन्छ दिदीले नेपालमा?
अहिले अब म यहाँ आइसकेपछि म त्यहाँ आजीवन सदस्य मात्रै हो।
हजुर। के कस्ता कामहरू गर्नुभयो नेपालमा समाजसेवा गरेर दिने टेवाहरू?
त्यसमा म बालबालिका र महिला सम्बन्धी काम गर्थेँ।
हजुर
अब मैले समाटेको 6वटा गाविस थियो।
हजुर।
त्यसमा मैले डाटा कलेक्सन गर्थेँ, त्यस्तै गर्थेँ।
ए हजुर।
अनि यति महिला यति बालबालिका भनेर त्यस बिचमा हामीले महिनामा एकचोटि प्रोग्राम गर्थेँ।
हजुर।
अब किनभने महिलाहरूको लागि चाहिँ अब उसको बच्चा पनि आउने, महिला दिदीबहिनी पनि आउने भएपछि उनीहरूलाई अलिक खुसी पनि हुन्थ्यो, उनीहरूलाई नजानेको कुरा जानिन्थे।
हजुर।
त्यतिखेर एउटा संस्था थियो नर्वेबाट, नर्वेको सहयोग, एउटा एनजिओ, उहाँहरूले सहयोग गरेको थिए।
हजुर।
त्यस मार्फत हामीले कार्यक्रम सञ्चालन गर्थ्यौँ।
सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर
भनेपछि यहाँ नेपालमा पनि सबैजनाले सम्झिने नाममध्ये तूलसी गुरुङ हुनुहुन्छ।
हजुर हजुर हजुर।
दिदी, साउदीको बसाइलाई कसरी सम्झिनुहुन्छ यहाँ? विगतदेखि अहिलेसम्म सरसर्ती एउटा संक्षेपमा भन्नुपर्दा मेरो जीवन भोगाई यस्तो रह्यो भनेर भन्नुपर्दा कसरी सम्झिनुहुन्छ?
म यहाँ थोरै समयको रोजगारीको सिलसिला मात्रै सम्झिन्छु।
रोजगारीको सिलसिलामा सम्झिनुहुन्छ।
हजुर
रोजगारीमा यहाँले जसरी बिताउनु भएको छ, अहिले त लामो समय भयो दिदी, यहाँलाई तपाईँको म्यानेजरले गर्ने व्यवहार, तपाईँको हस्पिटलले हेर्ने दृष्टिकोण नै पनि फरक भइसक्यो होला।
हजुर, धेरै फरक छ, धेरै फरक छ। उहाँले सुरु सुरुमा अब एउटा यो कामदार भनेर मात्रै सम्झिन्थ्यो भने अहिले चाहिँ उनीहरूले एउटा अभिभावक जस्तै सम्झिन्छ मेरो हिसाबले।
हजुर।
उहाँहरू सबै मलाई मम्मी भन्छ। हजुर, त्यसै कारणले मलाई एकदम खुसी छ।
भनेपछि यहाँ धेरैजनाको मम्मी बन्नु भएको छ साउदी अरबमा।
हजुर
अनि दिदी पक्कै पनि धेरै नेपाली महिलाहरूको उद्धार गर्नुभएको छ, त्यो अर्थमा धेरै नेपाली महिलाहरूको आमा पनि बन्नु भएको छ साउदीमै रहेर।
हजुर।
दिदी, यति धेरै कुरा सिकायो तपाईँलाई जीवनले, यति राम्रो बोल्नुहुन्छ, यति धेरै समाजसेवा गर्नुहुन्छ, भविष्यमा गएर राजनीति गर्ने कि सोच छ दिदीको? म राजनीतिमा, श्रीमानले राजनीति गर्छ भन्नुहुन्थ्यो, नेपालमा फर्केर पनि म कुनै दिन राजनीति गर्छु भन्ने छ?
खै अब त्यस्तै अब यति सम्भव भयो भने त गरिन्छ होला, तर अहिले ठ्याक्कै गर्छु भनेर चाहिँ म भन्न सक्दिनँ, सोच्नु।
सोचमा छैन। त्यस्तो परिआयो भने पछि हट्दिनँ।
हजुर, पछि हाल्दिनँ।
राजनीतिको कुरा आयो दिदी, नेपालको राजनीतिक परिस्थितिलाई कसरी हेर्नु भएको छ?
त्यो मान्छेमा भर पर्ने कुरा हो। त्यो आफ्नो एरिया एरियामा आफूले राम्रो गर्ने त्यो ठाउँमा राम्रै छ होइन।
हजुर।
अब बिचमा कसै कसैले नराम्रो गरिदिँदाखेरि चाहिँ अरू राम्रो गर्नेलाई पनि असर परेको छ।
नेपाल सरकारले तपाईँ हामी जस्तो वैदेशिक रोजगारी गर्ने मान्छेलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
नेपाल सरकारले चाहिँ गरिदिए त हुन्थ्यो होइन, हामीले भनेको उनीहरूले अब सुनवाई हुन्छ हुँदैन होइन, भन्न त हामीले भनिरहेको छ नि पछाडिबाट।
के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
जसलाई पनि अब दिदीबहिनीहरूलाई यहाँ भनौँ न एउटै साउदीकै कुरा गरौँ, यहाँको लागि बन्द गरेको छ होइन, त्यसको लागि खुला गरिदिनु। किनभने अब म त खासै रोजगारीको मलाई पैसा कमाउने धन्दाको लागि म आएको होइन, मलाई एउटा अनुभव लिन्छु भनेर चाहिँ म छिरेको हो होइन।
भनेर आउनु भएको। हजुर, अनुभवको साथसाथमा अहिले पैसा पनि भइरहेछ।
अरू हजुर हजुर, दुवै थरी भइरहेछ अहिले चाहिँ। त्यसकारण अरू कसैले धेरै मान्छेहरू चाहिँ पैसाको लागि अलिक कमी नै छ हाम्रो नेपालमा होइन, अनि दुःख पाउनेहरू छन्, उहाँलाई रोजगारीको सिलसिलामा जान दिने अधिकार दिलाओस् होइन नेपाल सरकारले।
हजुर, धेरै दुःख पाउने दिदीबहिनीहरू हुनुहुन्छ। हजुर।
त्यही भएर नेपाललाई केही पनि हामीले अब उनीहरूले जब अलिकति तल स्तरको मान्छेहरूले चाहिँ उनीहरूले सोचेको जति गर्न पाओस्, नेपाल सरकारले चाहिँ यो नियम ल्याओस्, यसरी रोक नगर्नुहोस्। किनभने जब नेपाल सरकारले रोकेपछि दलालीहरूले धेरै कमाइ खाने धन्दा बनाउँछ।
धन्दा बनाइरहेछ र धेरै नेपाली दिदीबहिनीहरूले दुःख पाइरहेछन्।
हजुर, दुःख पाइरहेछ।
एउटा सुरक्षित ठाउँमा, सुरक्षित कम्पनीमा राम्रो कामको लागि साउदीमा महिलाहरूलाई पठाउनुहुन्छ र हाउसमेटको लागि भन्दा पनि अरू अरू कार्यको लागि चाहिँ नेपाली महिला दिदीबहिनीलाई पठाउन आपत्ति छैन,
हजुर। न हस्। हजुर, हाउसमेटको लागि त मैले नो नै भन्छु, कहिले पनि म यस भन्दिनँ।
पठाउन हुँदैन भन्नुहुन्छ।
हजुर।
दिदी, अहिले साउदीमा एउटा जुन आर्थिक मन्दी चलिरहेछ र जसले गर्दा धेरै नेपालीहरूले दुःख पाइरहेछन् भन्ने कुरा सुन्नमा आइरहेछ, समाचारहरूमा आइरहेछ।
हजुर। हजुर।
3-4 महिनादेखि पनि
हजुर।
तलब नपाएको र धेरै कम्पनीहरू बन्द भएको कुराहरू सुन्नमा आइरहेछ।
हजुर। हजुर।
यहाँको आफ्नो चाहिँ तपाईँले जुन अहिले काम गरिराख्नु भएको छ, अहिले त्यस्तो कुनै असर परिरहेछ यो आर्थिक मन्दीले?
हजुर। छैन, यहाँ त छैन।
कुनै पनि असर परिरहेको छैन।
हजुर, कुनै असर छैन।
त्यस्तो पीडितहरूले तपाईँलाई सम्पर्क गरिरहेछन्?
गरेको छु। उनीहरूलाई मैले भनेको छु कि अब आउँछ यहाँ पेसेन्ट आउँछ, अब महिला मात्रै हुँदैन नि त पीडित, पुरुष पनि हुन्छ।
हजुर। हजुर।
धेरै पुरुषहरू आउनु पाउँछ।
धेरै पीडित पुरुषहरू।
मैले यहाँ अब कसैले भन्छ पैसा छैन, कम्पनीले तलब दिँदैन भन्ने थुप्रै आउँछ। अब पीडित भएपछि मैले रिक्वेस्ट गर्छु डक्टरहरूलाई, बिचरा यसको यस्तो भएको छ भनेर, नो प्रब्लम। अब त्यस बिचमा अब केही गर्नु पऱ्यो भने धेरै प्राइसको भयो भने डक्टरले पनि साइन गर्नु सक्दैन, अब म्यानेजरलाई भन्नुपर्ने हुन्छ, कम्पनीको मालिकलाई भन्नुपर्ने हुन्छ, म सिधै अफिसमा जान्छु। त्यस्तो उसमा चाहिँ अवस्थामा चाहिँ अफिसले पनि चाहिँ नो प्रब्लम दिन्छ त्यस्तो।
भनेपछि तपाईँको हस्पिटलमा जति पनि पीडित नेपालीहरू आउनु भएको छ र तपाईँको सम्पर्कमा आउनुभयो भने आफ्नो सक्दो सहयोग गरिराख्नु भएको छ, यो एकदम ठुलो कुरा हो दिदी।
हजुर। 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 अस्ति चाहिँ यहाँ एकजना चाहिँ नेपाली भाइ बित्नुभयो। उहाँलाई अब बेलुका राति ड्युटी गरेर आउनुभएको रहेछ।
हजुर।
दसैँ 15 दिन बढी नै भयो होला होइन, दसैँको भोलिपल्टको दिन, दसैँको दिनमा घर परिवारलाई सबैलाई कुरा गरेर अनि ड्युटी गएर बेलुका भोलिपल्ट बिहान आउँदाखेरि बाटैमा मलाई चेस्ट पेन भयो, दुख्यो भनेर तिनजना अब ट्रेलरको गाडी चलाउने रहेछ।
हजुर। हजुर।
अनि तिनजना साथीहरू आए। आउँदा आउँदै यहीँ इमर्जेन्सीमा ल ल ल के के भयो, चेस्ट दुख्यो अरे भनेर तुरुन्तै यहाँ इमर्जेन्सीमा राख्नु भने म पनि भर्खरै 7 बजे ड्युटी गएको थिएँ। ल ल ल इमर्जेन्सीमा राख्नु भने नेपाली रहेछ पेसेन्ट भने, हाम्रो एकजना भाइ तल नाइट ड्युटी गर्छ, उसले भन्नुभयो नेपाली रहेछ भने, अनि तुरुन्तै इमर्जेन्सीमा राखेको अघि गइसकेको रहेछ होइन।
हजुर।
साथीहरूले भने यस्तो हो, हिजो मात्रै कुरा गरेको, अहिले पनि अलिअलि चेस्ट पेन भयो भन्थ्यो, यस्तो भयो भने। अनि त्योपछि के गर्ने के गर्ने, उनीहरूलाई अब अत्तोपत्तो छैन, यहाँलाई एमबिसीको मान्छे थाहा छ भने छैन भने। अनि यहाँ हाम्रो दमाममै छ, लोकल स्टाफ छ, थाहा छ छैन। पुरुषहरू पनि यस्तो अनभिज्ञ हुँदो रहेछ के।
यति धेरै हजुर।
अनि म छक्क परेँ, अब तपाईँहरू केटा मान्छे भएर यहाँको हाम्रै दमामको एरियामा बसेर दमामकै एमबिसीको स्टाफ थाहा छैन होइन, कसरी बस्नुहुन्छ तपाईँहरू साउदी अरबमा? मैले सोधेँ। एकदमै ऊ छ, हाम्रो ड्युटी लामो छ, हामी कहीँ कतै जानु पाउँदैन, कहीँ कसैसँग कुरा गर्ने हाम्रो मौकै पाउँदैन, त्यस्तो सकस छ भने।
हजुर।
त्यस्तो सकस बनाउनेले आफूले पनि त अलिकति मिलाउनु पर्छ नि। त्यो ड्युटी सकेको समयमा अरूलाई सम्पर्क गरेर भए पनि बुझेर भए पनि अहिले पहिलादेखि अहिलेको जमाना धेरै फरक छ नि होइन।
हजुर।
हामीले पुरै त्यो न्युजमा नेटमा हेरेर पनि कहाँ के भइरहेछ भन्ने सबै थाहा हुन्छ नि होइन।
हजुर।
सबैको हातमा अब ठुलै ठुलो मोबाइल छ, त्यसबाट पनि हामीले हेर्न सकिन्छ।
हजुर। एकदमै हजुर।
भने मैले थाहा छैन भने ल तुरुन्तै अब यहाँ यसरी बितेपछि यहाँ राख्न मिल्दैन, तपाईँको कम्पनीको मुदिरलाई भन्नु, मालिकलाई भन्नु, अब त्यो त मलाई थाहा छैन, उनीहरू कम्पनीको नम्बर के छ थाहा छैन।
हजुर। हजुर।
अनि भने त्यसपछि उनीहरूले कम्पनीको मालिकलाई फोन गरे। अनि फोन गरेपछि पासपोर्ट कहाँ छ, उसको पासपोर्ट कपी चाहियो, उसको आकाममा कपी चाहियो अनि भने त पासपोर्टको उसमा चाहिँ हाम्रै नेपाली दाइ छ, उसलाई फोन गर्छु भने।
हजुर।
अनि फोन गरेँ, तुरुन्तै पासपोर्ट पठाइदेऊ, नभए फोटोकपी अहिले भर्खर फोटोकपी गरिदिनु भन्नु भनेर भनेको त ठ्याक्कै रामबहादुर मगर भन्ने अर्को पनि रामबहादुर मगर भन्ने रहेछ है, दुईजना त्यही कम्पनीमा।
ए हजुर, हजुर।
यहाँ आएर पासपोर्ट चाहिँ फ्याक्स गर्यो, आइपुग्यो। अनि मैले हेरेँ यहाँ एक हाम्रो अरबी डक्टर छ, उहाँलाई अब यहाँ मेडिकल सुपर नै हो, उहाँलाई देखाएँ, हेर्नुहोस् डक्टर यसरी यस्तो यस्तो भयो, यो मान्छे यसो ठ्याक्कै ड्युटीमा आइरहेको थियो।
हजुर।
अनि भने मैले भनेको त I want to see first भने। त्यो पासपोर्टको कपी लिएर त्यो मृतकलाई हेर्नु गएको छ, मृतकको फोटो अर्कै छ, पासपोर्टको अर्कै छ, यो त होइन त।
ए हजुर, हजुर,
अनि त्यो साथीहरूलाई सोद्धाखेरि नाम के हो? रामबहादुर मगर। अब त्यहाँ पासपोर्टमा रामबहादुर मगर छ फेरि।
आहा, हजुर,
भनेपछि यो हुँदै होइन, यसको फोटो अब त्यस्तै छ, अब यसको फोटो त्यस्तो छ, यो होइन। फेरि कम्पनीमै कल गर्नु अनि तुरुन्तै अर्को पासपोर्ट खोज्नु भन्नु, कतिवटा नेपाली छ कतिवटा रामबहादुर छ त्यहाँ सोध्नु, यो पासपोर्ट हुँदै भएन।
हजुर,
अनि मैले भने सायद यो पहिला त्यस्तो थियो होला doctor. No, you see very different भने। अनि ल हुन्छ भने फेरि फोन गरेँ। अनि गरेपछि रहेछ हो साँच्ची नै अर्कैको पासपोर्ट।
आहा, ए हजुर,
त्यो गर्दा यताउता गर्दा तिनीहरूलाई थाहा छैन के पनि यस्तो। अनि पछि त्यो अर्को पासपोर्ट ल्याएर फेरि साउदी मुदेलाई बोलाएपछि यस्तो उस्तो भने मैले अनि त्यो सबै डकुमेन्ट लिएर स्टाम्प गरेर हाम्रो हरि सरलाई चाहिँ पास गरिसकेँ।
हजुर,
अनि त्यहाँ जानुभयो भएन एकचोटि सोधेको थिएँ, म भोलि जान्छु दिदी भन्नुभएको थियो।
ए हजुर,
त्यो जानुभयो भएन मलाई त्यति थाहा भएन है।
ए जानकारी भएन, अँ
त्यहाँपछि मैले अब खासै मैले गर्नुपर्ने दिइसकेँ, त्यसपछि उहाँहरूको जिम्मा हो होइन।
हजुर,
त्यो कति छिटो उनीहरूले प्रोसेस गर्छ गर्दैन त्यति मैले अब हेर्न अलि नहोला, त्यही भएर मैले मेरो जिम्मेवारी चाहिँ पुरा गरिदिएको छु।
अब एम्बेसीको कुरा रह्यो। हजुर, हजुर। यो अहिले दिदी नेपालीहरू यति धेरै पीडित छन् साउदी अरबमा, नेपाल एम्बेसीले गर्नुपर्ने के जस्तो लाग्छ? के नेपाल एम्बेसीले सुधार्नुपर्ने कुराहरू, नेपाल एम्बेसीलाई सुझाव के छ दिदीको?
नेपाल एम्बेसीले चाहिँ मेरो विचारमा अब पीडित महिला मात्रै होइन पुरुष पनि छ।
हजुर,
जब यो पुरै कम्पनीभन्दा अलि सम्भव चाहिँ नहोला, उहाँले भनेको अनुसार स्टाफ कम छ, जहिले पनि त्यही सुनाउनुहुन्छ मिटिङहरूमा होइन।
हजुर, हजुर, अँ अँ
दिनमा हजारौँ कल आउँछ, हामी कल रिसिभ गर्नु सक्दैन, त्यही गुनासो उहाँहरूले गर्नुहुन्छ। तर महिनामा एकचोटि चाहिँ उहाँहरूले चाहिँ एउटा कम्पनीमा गएर त्यो कम्पनीको चाहिँ ऊ कसरी चलिरहेछ भनेर बुझेर त्यो नेपालीहरूको चाहिँ हाम्रो नेपालीको ऊ कसरी चलिरहेछ त यहाँनिर होइन, त्यो उनीहरूलाई सधैँ जानुहोस् पनि भन्दैन, महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि एउटा कम्पनीमा गएर बुझ्ने, अर्कोचोटि अर्को कम्पनीमा गएर बुझ्ने।
जुन अँ हजुर, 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 जहाँ धेरै नेपालीहरू छन्, जहाँ पीडाका नेपालीहरूको पीडाको कुराहरू आइरहेको छ, त्यस्तोमा गएर भिजिट गर्दाखेरि
हजुर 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 भिजिट गरेर उहाँको चाहिँ समस्या बुझ्ने गर्नुभएदेखि राम्रो हुन्थ्यो होला मेरो सुझाव चाहिँ होइन।
हजुर, राम्रो, हजुर। दिदी, हामी कार्यक्रमको निकै उत्तरार्ध समयसम्म आइसकेका छौँ।
त्यो हजुर
अन्त्यमा दिदी, मैले सोध्न बिर्सेका र दिदीलाई भन्न मन लागेका केही कुराहरू छन् भने?
हजुर, यो साउदी आउनको लागि हाम्रो नेपाल सरकारले चाहिँ सुरक्षित
हजुर,
तरिकाले आउनु पाओस् हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू, त्यो कानुन बनाओस् नेपाल सरकारलाई।
हजुर,
म उहाँहरूलाई यही सुझाव दिन्छु।
हजुर दिदी, हस् दिदी, यहाँले अमूल्य समय दिनुभयो हामीलाई, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद सर।
हस्। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो saudi-info@arabnepal.com र हामीले एनए मिडिया भनेर पनि दर्ता गरेका छौँ र अबको कार्यक्रम एनए मिडिया मार्फत हुने यहाँहरूलाई जानकारी गराउँदै हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।